दर्शकवृन्द नमस्ते, प्राइम डिबेटमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा हामी विधिको शासनको कुरा गर्छौं, कानुनको सर्वोच्चताको कुरा गर्छौं, तर व्यवहारत त्यो कुरा हाम्रो देशमा भइरहेको छ वा छैन, अहिलेको सबैभन्दा जल्दो बल्दो प्रश्न यही हो। चाहे रेशम चौधरीको शपथ ग्रहणको प्रक्रिया होस्, चाहे सर्वोच्च अदालतमा प्रधान न्यायाधीश लगायत न्यायाधीशको नियुक्तिको कुरा होस्, या देशमा भ्रष्टाचार जन्य भइरहेका विभिन्न कुराहरूमा सरकारी स्तरबाट संसदीय समितिबाट भइरहेका गतिविधि नै किन नहुन्। आज हामी मुलुक साँच्चै नै विधिको बाटोमा हिँडिरहेको छ अथवा विधिको नाममा उल्लङ्घनका काम बढी भइरहेका छन्, यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग दुईजना विज्ञ हुनुहुन्छ। एकजना संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली र अर्का हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव खम्मबहादुर खाती। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद छ।
हस्, धन्यवाद।
अब मैले पृष्ठभूमिमा केही कुराहरू भने र अहिलेको निकै जल्दो बल्दो कुरा, रेशम चौधरी उहाँ राजपाको एकजना नेता हुनुहुन्थ्यो र टीकापुर घटनाको उहाँ एउटा शङ्कास्पद व्यक्ति र उहाँलाई थुनामा राखेको थियो र केही दिन अगाडि उहाँलाई सांसदका रूपमा शपथ ग्रहण गराइएको छ, लोगो झुन्ड्याएको छ। अब म सिधै डाक्टर ज्ञवालीलाई सोध्छु, रेशम चौधरी सांसद भएका हुन्?
अब अहिलेको अवस्थामा जब जनताले निर्वाचित गरेर पठाइसकेपछि शपथ ग्रहण नगर्दासम्म त संसदले चिन्दैन थियो। शपथ ग्रहण जब हिजो गरिसके पछाडि सांसद हुन् भन्नलाई चाहिँ अन्यथा भन्न मिलेन। सांसद त भए, सांसद चाहिँ को पद रहन्छै रहन्न भन्ने प्रश्न छ। अब शपथ लिन सक्छन् सक्दैनन् भन्ने प्रश्न पनि छ। जस्तो रेशम
सांसदका रूपमा उनले शपथ त लिए त,
सांसदको रूपमा शपथ लिन पाउँछै पाउँदैन भनेर हेर्दाखेरि रेशम चौधरीलाई अदालतले कुनै पनि फौजदारी अभियोग लागेको व्यक्ति छ भने अथवा रेशम चौधरीलाई फौजदारी अभियोग लगाएको कारणले गर्दाखेरि उनलाई थुनामा राख्नु भनेर, थुनामा राखेर पूर्वपक्ष गर्नु भनेर अदालतले भन्यो। थुनामा थिए, थुनामा भएको व्यक्तिलाई संसदमा ल्याएर शपथ ग्रहण गर्न सरकारले उसलाई उपस्थित गरायो र संसदले चाहिँ शपथ पनि लियो।
त्यो मिल्छ कि मिल्दैन?
अब शपथ लिन मिल्छ मिल्दैन भन्दाखेरि आजको दिनसम्म चाहिँ रेशम चौधरी दोषी हुन् भनेर अदालतले भनिसकेको अवस्था छैन। अभियोग लागेको अवस्था छ, थुनामा भएको अवस्था छ, अभियुक्त हुन्। अभियुक्त भएको मान्छे यदि चाहिँ स्वतन्त्र अदालतबाट कानुन बमोजिम दोषी ठहर नहुँदासम्म ऊ निर्दोष छ भनेर चाहिँ अनुमान गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय महासन्धिले पनि भन्छ। नेपालको संविधान हेर्नुहुन्छ भने धारा 20(5) ले पनि कुनै पनि अभियुक्तलाई दोषी ठहर नहुँदासम्म उसलाई चाहिँ कानुन बमोजिम दोषी हो भनेर भन्न मिल्दैन भनेर मौलिक हकमा पनि भयो हुनाले निर्दोषिताको सिद्धान्त बमोजिम होइन, निर्दोषिताको सिद्धान्त बमोजिम त ऊ चाहिँ दोषी ठहर भइसकेको अवस्था छैन।
तर नैतिकताको पनि त प्रश्न छ नि, किनभने नियमावलीले त नैतिकताको कुरा पनि उठाएको छ।
दोषी ठहर नभए हुनाले सांसदको पदमा शपथ लिन मिल्छ मिल्दैन भन्दाखेरि दोषी ठहर नभएको मान्छेलाई चाहिँ शपथ लिन मिल्दैन भन्न चाहिँ सकिँदैन, शपथ लिन सक्छ।
यसो हो, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा ऊ छ कि छैन भन्ने कुरा हो। एउटा सांसद भन्ने जुन एउटा मर्यादा हुन्छ, गरिमा हुन्छ, जुन त्यसको एउटा पद हो होइन, त्यसको नैतिकतामा आँच आउने काममा यदि ऊ छ भने ऊ सांसद रहन सक्छ?
होइन, अहिलेको अवस्थामा त कन्भिक्टेड त भइसकेको छैन। कन्भिक्टेड नभए हुनाले शपथ लिन सक्यो। शपथ लिइसकेपछि सांसद त भयो। सांसद भइसकेपछि के हुनसक्छ भन्दाखेरि नियमावलीदेखि लिएर सबै कुरामा यदि नैतिक पतनदेखि नै फौजदारी अभियोग लागेको या फौजदारी अभियोग लागेको छ भने संसदको सदस्य भएर काम गर्न सक्दैन, ऊ चाहिँ निलम्बन पर्न सक्छ र उसले चाहिँ आफ्नो कार्य सम्पादन गर्न सक्ने स्थिति रहँदैन।
उनी सांसद त रहे तर निलम्बनमा रहे भनेर बुझ्नु पर्यो।
सांसद त भए तर सांसदको हैसियतमा उनले काम गर्न सक्दैनन्, निलम्बनको अवस्थामा छ। जब चाहिँ यदि कन्भिक्टेड भयो, यदि चाहिँ दोषी ठहर भयो, स्वतन्त्र अदालतबाट दोषी ठहर भयो भने त्यो अवस्थामा चाहिँ फेरि सांसदको पद पनि पदमुक्त हुन्छ, पदरिक्त पनि हुन्छ।
अब यहाँनिर एउटा व्यवहारको कुरा पनि हुन्छ, सरकारको कुरा या भनौँ हाम्रो संसदको कुरा होइन।
हजुर,
एउटालाई कैदबाट सिधै ल्याइएको छ, संसदको लोगो ल्याइएको छ, लगाइएको छ र त्यसपछि सिधा उसलाई कैदमा पठाइएको छ। यो कतिको उचित कुरा हो? के भन्छ कानुनले?
होइन, यसको चाहिँ अब सांसद शपथ नहुँदासम्म त संसदले नचिन्ने भन्नाले सांसद त थिएनन्। जब सांसद
किन चिन्दैन? उसलाई कानुनले चिनेर नै कैदमा राखेको हो नि।
होइन, कैद त भएको छैन, अहिले कैद भनेको अहिले थुनामा, अहिले थुनामा होइन, कैद र थुना फरक छ।
ऊ कहाँ दिल्ली बजार थुना कैद जे होस्,
कैद भन्दा बित्तिकै अदालतले कन्भिक्टेड गर्छ, दोषी ठहर गरेको हुन्छ, प्रमाणहरू मूल्याङ्कन गरेर ऊ साँच्चीकै चाहिँ कल्प्रिट हो या अपराधी हो भनेर दोषी ठहर गरेपछि कैदमा बस्ने हो। अहिले त थुनामा बस्ने भनेको त त्यसको अपराधको छानबिन हुँदैछ, त्यसको पूर्वपक्षको लागि थुनामा भएको हो र पूर्वपक्षबाट डकुमेन्टको एउटा मूल्याङ्कन गरिसके पछाडि भोलि चाहिँ अदालतले फैसला गर्दा ऊ दोषी ठहर भयो भने कैदमा बस्ने हो। अहिले त थुनामा बस्यो हुनाले थुना बसेको अभियुक्त मात्रै हो, अभियुक्त दोषी नभइसके हुनाले उसले शपथ लिन सक्छ। शपथ लिएर सांसद भयो, सांसदको वैधानिकता भयो, वैधानिकता हुँदा बित्तिकै फेरि उसले चाहिँ कुनै पनि अरू सांसद जस्तो सांसदको हैसियतमा काम गर्न सक्दैन, कार्य सम्पादन गर्न सक्दैन, ऊ निलम्बन भए जस्तै हुन्छ। न्यायालयले भनेको कुरा पनि त्यही हो, सिद्धान्त पनि त्यही हो। त्यस कारणले शपथ लिनु र नलिनुको कुनै अर्थ पनि देखिँदैन।
रेशम चौधरीका हिसाबमा तपाईँहरूको बुझाइ के हो?
यो अहिलेको संविधानको धारा 103 को 6 बमोजिम र प्रतिनिधि सभा नियमावलीको 244 मा यसको व्यवस्था छ। यो संसदीय अहिलेको सङ्घीय संसदको उपहास हो र त्यहाँ प्रष्ट 244 मा के व्यवस्था लेखेको छ भने सङ्घीय संसदको जुन अहिले सदस्यको रूपमा उहाँलाई राखिएको छ, शपथ गराइएको छ, 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने मुद्दामा अभियोग लागेको खण्डमा निजले कुनै पनि काम कारवाही पदीय दृष्टिकोणले गर्न पाउने छैन र निजले तलब भत्ता र सुविधा पनि प्राप्त गर्ने छैन भन्ने व्यवस्था त्यहाँ छ। र त्यसो भनिरहँदा लोगो लगाएर जेलभित्र पठाउने भनेको सङ्घीय संसदको उपहास हो। यो गलत प्रक्रिया र पद्धति हो। र अघि उहाँले चन्द्रकान्त दाईले भनेकै कुरामा मेरो के कुरा म साथ दिन सक्छु भने जसको औचित्यता र आवश्यकतै हुँदैन। वास्तवमा संसद त पार्लियामेन्टमा बस्नु पर्यो नि, होइन? जसको आवश्यकता र औचित्यता हुँदैन, जसको कुनै अर्थ हुँदैन र त्यस्तो सङ्घीय संसदको शपथ ग्रहण गराउँदाखेरि वास्तवमा भन्ने हो भने त्यसको रेजल्ट पनि राम्रो आउँदैन र त्यसको शिर पनि निहुरिन्छ एउटा पाटो। दोस्रो कुरा के भने त्यो गर्नु नपर्ने कार्य गरेको हो र सिधै उल्लङ्घन भएको अवस्था छ। र सङ्घीय संसदको जुन नियमावली जुन अहिले बनिराखेको छ, प्रतिनिधि सभा नियमावलीले त्यसले स्पष्ट व्यवस्था हुँदाहुँदै त्यो गर्नुपर्ने आवश्यकता पनि थिएन र यो उपहास मात्रै भएको छ भन्ने लाग्यो।
होइन, सिधा सिधा तपाईँले साइटेसन गर्नुभएका बुदाहरू मैले टिपेरै ल्याएको छु। जब तपाईँहरू दुवैजना कानुनका ज्ञाता हुनुहुन्छ, तपाईँहरूलाई मैले सम्झाउनु पर्ने कुरा होइन, तैपनि स्मरण गरौँ। प्रतिनिधि सभाको नियमावली 244 का दुईवटा उपनियम रहेछन्, एउटा उपनियम 3, एउटा उपनियम 4।
4।
उपनियम 3 मा नैतिक पतन देखिने मुद्दामा थुनामा रहेका सदस्यले सांसदको हैसियतमा काम गर्न नपाउने, हैन? अब उपनियम 4 मा के छ भने फौजदारी मुद्दामा अदालतको अन्तिम फैसला नआएसम्म कैदमा बसेका व्यक्तिको सांसद पद स्वतः निलम्बन हुने। भनेपछि यो दुईटै व्यवस्थाको उपहास भयो नि त
होइन, यस्तो छ। अब पहिलो व्यवस्था त थुनामा रहेको भनेको छ। थुना भनेको दोषी ठहर भएको अवस्था होइन, पूर्वपक्षको लागि थुनामा रह्यो, पूर्वपक्षमा सफाइ पनि पाउन सक्छ, दोषी पनि करार हुन सक्छ। त्यो एउटा अवस्था भयो। त्यो अवस्थामा चाहिँ थुनामा रहेको मान्छे त निर्दोषै मानिन्छ, निर्दोषता सिद्धान्त बमोजिम उसलाई शपथै गराउन पाइँदैन भन्ने त भएन, शपथ त हुने हो। तर शपथ भइसकेपछि सांसद हो, सांसद भएपछि उसले फेरि सांसद यदि नैतिक पतनदेखि फौजदारी अभियोग लाग्यो या फौजदारी अभियोग लाग्यो भने सांसदको पदमा रहेर काम गर्न नसक्ने नै पहिलो बुँदा भयो। तर कैदमा रहेको भनेको छ भने एउटा जिल्लाले कैद ठहर गर्यो र अपिल गएको छ भने त्यहाँ चाहिँ थुना कैदमा बसेको अवस्था छ भने त्यसले कुनै पनि कार्य गर्न सक्दैन भन्नु भनेको त्यो एउटा चाहिँ तहमा कैद भयो र अर्कोतर्फ उसले चाहिँ लिगल राइटमा राइट टु अपिल पनि भयो।
डाक्टर साहब। जस्तो अब यो
अपिल भइसके पछाडि त्यस्तो अवस्थामा पनि उसलाई चाहिँ काम कारवाही गर्न सकिँदैन भन्ने अवस्थाको यो भयो हुनाले अहिलेको शपथ ग्रहण गर्नलाई सक्दैन भन्नलाई अहिले अवस्थामा कन्भिक्टेड भएन, थुनामा मात्रै भयो हुनाले शपथ त भयो। त शपथको अर्थ के हो भन्ने कुरा गर्दा शपथको अर्थ भनेको त संविधानप्रति उसको दायित्व हुन्छ, जवाफदेता हुन्छ, देशप्रतिको जवाफदेता हुन्छ, संसदप्रतिको जवाफदेता हुन्छ र संसदको बिजनेसमा ऊ चाहिँ इन्भल्भमेन्ट हुन्छ। त्यो इन्भल्भमेन्ट नै हुन पाउँदैन भने त्यसको अर्थ के रहन्छ भन्ने प्रश्न हो। त्यस कारणले गर्दाखेरि त्यो अर्थ नभएको कुरामा शपथ लिनु चाहिँ जरुरी थिएन, तर शपथ लिन पाउँदैन भन्न मिलेन, किनभने अहिले निर्दोष छ।
के असर हुन्छ त?
निर्दोष भएको व्यक्ति थुनामा रहे पनि उसको जेलभित्र गएको मान्छेलाई चाहिँ त्यसका अपराधहरू आफूले भोग्ने कुरा हो, तर जेलभित्र गएपछि समान तरिकाले व्यवहार गर्नुपर्छ, राज्यको कानुनले सबै नागरिकलाई समान व्यवहार गर्नुपर्छ भन्ने भावनाले उसको
भनेपछि यो दुईटा व्यवस्थाको उपहास भएको छैन, यिनीहरूको प्रयोग मात्रै भयो।
सांसदको चाहिँ वैधानिकतालाई शपथ त भयो, तर शपथ हुँदा बित्तिकै निलम्बन भयो भनेपछि अर्थ चाहिँ हुने गरी चाहिँ देखिँदैन।
अनि
के उपहास भएको हो अथवा के हो?
यसमा कुनै दुविधा र शङ्का छैन। मैले प्रष्ट रूपमा के भने 244 को 3 को क्लजमा त्यहाँ अलिकति पुरा भएको छैन। त्यसमा अभियोग पत्र दायर भएर 3 वर्ष वा सोभन्दा बढी कैद हुने मुद्दाको अभियोग पत्र दर्ता भयो भने उसले आफूले खाइ पाइ आएको तलब, अन्य सरसुविधा र उसले गर्नुपर्ने यो ड्युटी रेस्पोन्सिबिलिटी केही पनि गर्न पाउने छैन भनेर प्रष्ट लेखिसकेको अवस्थामा अभियोग पत्र दर्ता भएर जुडिसियल कस्टडीमा छ, थुनछेकको प्रयोजनका लागि छ। ऊ टोटल्ली चाहिँ नि ऊ चाहिँ अपराधी घोषित भइसकेको अवस्था मात्रै होइन। तर त्यो 3 वर्षको क्लजले के गर्यो भने उसले केही पनि कार्यहरू गर्न पाउँदैन भनेर रिस्ट्रिक्टिभ गरिसक्यो भने उसले शपथ लिन पनि पाउँदैन। किन लिन पाउँदैन भने त्यही 344 को 3 ले के भन्यो भने 3 वर्ष वा सोभन्दा बढी अभियोग लागेकोले त केही गर्नै नपाउने भनिसकेपछि शपथ लिन पनि नपाउने भयो नि। त्यसैले 304 त्यसको 4 मा हामीले आउनै पर्दैन। र अर्को कुरो के हो भने त्यो आफैमा निलम्बित हुन्छ। जो मान्छेलाई शपथ ग्रहण गराएर जेल राखिन्छ भने संसदमा ल्याइँदैन भने त्यो त एज ए लेम्यान सबैले बुझ्नुपर्ने कुरा के हो भने त्यसको आवश्यकता र औचित्यता थिएन, बाध्यताले नै त्यसो गराएको, त्यसको पछाडि कुनै हिडन सिनमा केही छ भन्ने बुझिन्छ।
त्यही त कुरो अब यसमै आयो कि पोलिटिकल सुप्रिमेसी या लिगल सुप्रिमेसी होइन, राजनीतिक सर्वोच्चता कि कानुनी भन्ने कुरा आयो।
हो,
अब रेशम चौधरी सांसद हुन्, उनलाई चाहिँ शपथ ग्रहण गराइनुपर्छ भने पहिले गराए हुन्थ्यो नि त, अहिले किन भन्ने कुरामा राजनीति जोडियो होइन। अब हाम्रो मुलुकमा तपाईँहरू भनिदिनुहोस्, तपाईँले सिकाएको, बुझाएको, पढाएको, भनेको कुराबाट हामीले थाहा पाउने हो कि विधिको शासन हुनुपर्छ, कानुनको सर्वोच्चता हुनुपर्छ। यहाँ कानुनलाई राजनीतिले मिच्यो कि मिचेन?
प्रष्ट मिचेको छ। राजनीतिले कानुनलाई संविधानको मैले अघि भने धारा 103 को 6 को व्यवस्था र प्रतिनिधि सभा नियमावली 2075 को 244 को अध्याय 3 मा स्पष्ट व्यवस्था हुँदाहुँदै यसमा राजनीतिक इन्फ्लुएन्स छ र यसले विधिको शासनको उल्लङ्घन गरेको छ, संविधानको पनि ठाडै उल्लङ्घन गरेको छ।
राजनीतिको इन्फ्लुएन्स कहाँबाट देख्नुभयो?
शपथ ग्रहण गराउनु पछाडिको औचित्यता के हो भन्ने कहीँ सिनमा देखिँदैन नि।
एक्टरहरूको हुन्
एक्टरहरू त अब जो सत्तामा छन् ती नै एक्टरहरू होला नि त, जसले चाहिँ नि अब एउटा चाहिँ नि प्रतिनिधि सभाको सभामुखले गएर म शपथ ग्रहण गराउँछु भनेर गएपछि जसले प्रमाणपत्रै प्राप्त गरेका थिएन, प्रमाणपत्र पनि लिएर सँगै गएका हुन् नि। यो त वारिसनामाबाट दर्ता भएर यो मुद्दाको सुरुवात भएको थियो र अदालतले जुडिसियल कस्टडीमा राख्यो। प्रमाणपत्र पाउँ भन्दाखेरि प्रमाणपत्र नपाएको अवस्था हो र अहिले प्रमाणपत्र सहित लिएर शपथ ग्रहण गराउनु भने त्यसका एक्टरहरू त प्रष्टै छ नि,
भनेपछि कानुनी अवस्था मुलुकमा दिन प्रतिदिन बिग्रिँदो छ, दण्डहीनता बढ्दैछ, अराजकता बढ्दैछ भन्ने कुरा हो।
देखिएन। हो।
हजुरको पनि यही हो बुझाइ डाक्टर साहब?
अब यस्तो छ, अब राजनीति चाहिँ संविधानवादले डोराउने हो भन्ने हो। संविधान बनिसकेपछि, संविधान नबन्दाखेरि राजनीतिले संविधानवादलाई डोराउला एउटा कुरा होला, तर संविधान बनिसकेपछि सबै दलहरूले सरकारले के मानेका थिए भन्दाखेरि म संविधान बनाउँछु, मैले मेरा चाहिँ अधिकारहरू, मेरा काम कर्तव्य, सबै शक्तिहरू सबै संविधानमा पनि चल्छु भनेर संविधानवादलाई समर्पित गरेरै संविधान बनाइएको हो। त्यस कारणले अहिलेको अवस्था भनेको संविधानवादले राजनीतिलाई डोराउने हो, न कि राजनीतिले चाहिँ संविधानवादलाई डोराओस्। त्यस कारणले सिद्धान्त त
सिद्धान्त त त्यो भयो, तर संविधानवादको कुरो होस्, कानुनको कुरा होस्, जेसुकै भए पनि राजनीति हाबी भयो नि त।
होइन यस्तो छ।
राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले सबै कानुनका कुराहरूलाई आफू अनुकूल व्याख्या गर्न थाले, त्यो अनुसार डोर्याउन थाले।
अब होइन, सबै कुराहरू राजनीतिक रूपले डोरा भन्न त म मान्दिनँ, किन भन्दाखेरि संविधानवादलाई उल्लङ्घन गरेका धेरै दृष्टान्त छन्, उल्लङ्घन गरेका छन्, उल्लङ्घनै नगरेका भन्ने होइन। राजनीति हाबी भयो भन्ने चाहिँ म मान्दिनँ। राजनीति हाबी यस मानेमा हुनुहुन्न कि संविधानवादले राजनीतिलाई डोराउने हो। त्यस कारणले संविधानवाद अनुसार हिँड्दै गर्दाखेरि कहिलेकाहीँ राजनीति प्रश्न पनि, राजनीति रङ पनि लाग्न सक्छ, नसक्ने होइन।
यो उदाहरणले गर्दा तपाईँलाई डर लागेको छ कि छैन?
तर
अब यहाँ विधिको शासन, कानुनको सर्वोच्चता, संविधानवादमा ठक्कर लाग्यो भन्ने कुरा
अब शपथ ग्रहणले मात्रै त राजनीति हाबी भयो भन्ने त म मान्दिनँ, किन निर्दोष व्यक्ति भावनाले नागरिक सरह उसले चाहिँ एउटा लेजिटिमेसी प्राप्त गर्यो भन्ने हो।
एउटा एक्जाम्पल हो।
लेजिटिमेसी प्राप्त गरेपछि सांसद पदको निलम्बन भइसके पछाडि फेरि अब उसलाई कामकाजमा ल्याएको भए, बिजनेसमा पनि उसले चाहिँ संलग्न गरेको भए र कानुनलाई चाहिँ जबरजस्त रूपमा राजनीतिले चाहिँ मिच्यो या संविधानवादलाई राजनीतिले चाहिँ डोरा भन्न सकिन्थ्यो होला। तर अहिलेको प्रक्रियामा हेर्ने भने त सांसद त भयो, फेरि चाहिँ निलम्बन भयो, काम कारवाही चाहिँ उसले चाहिँ गर्न पाएन, बिजनेसमा इन्भल्भ हुन पाएन। त्यसै कारणले एकातर्फ यसो हेर्ने भने राजनीति पनि हाबी भएको अवस्था देखिने, अर्कोतर्फ चाहिँ कानुनले चाहिँ राजनीतिलाई डोराएन कि भन्ने पनि एकातर्फ देखियो होला। तर अहिलेको अवस्थामा राजनीति कहिलेकाहीँ हाबी हुनसक्छ, कहिले कानुन बमोजिम नचलाउन सक्छ, त्यसलाई चाहिँ डोराउने भन्ने कुरा फेरि अदालत छ, मिडिया पनि छ,
अदालतबाट सफाई नपाएसम्म उनको निलम्बन कायमै रहन्छ।
त्यो त रहन्छ। अदालतबाट सफाइ पायो भने निलम्बन फुका हुन्छ, अदालतबाट सफाइ पाएन भने त फेरि निलम्बन रहिरहन्छ, अनि जति हो कैद हो त्यो भोग्नुपर्छ। त्यो त अपराध त अपराध।
यो अदालतको पनि बडा अचम्मको कुरा छ।
हजुर
अदालतमा पनि राजनीति कतिसम्मको हाबी भयो, प्रधान न्यायाधीश कसरी नियुक्त हुन्छन्, त्यहाँ फैसला कसरी आउँछन्, अन्तिम समयमा प्रधान न्यायाधीशहरूले कतिको चलखेल गर्दा रहेछन् भन्ने कुरा पछिल्लो हप्तामा पनि हामीले देख्यौँ होइन। अब स्वयं अदालतप्रति, अझ सर्वोच्च अदालतप्रति, न्यायाधीशहरूप्रति, विभिन्न अदालतहरूका न्यायाधीशहरूप्रति दिन प्रतिदिन विश्वास घटेको जस्तो देखिन्छ। एउटा बारको महासचिवको हिसाबमा तपाईँले पनि त्यो महसुस गर्नुभएको छ?
मैले मात्र महसुस गरेको होइन, सबै नागरिकले महसुस गरेको छ। संवैधानिक सर्वोच्चता, विधिको शासन, स्वतन्त्र सक्षम उत्तरदायित्वपूर्ण न्यायपालिका र मानवाधिकारको ग्यारेन्टेड हुनुपर्छ र गरिनुपर्छ। संविधानभन्दा माथि कोही पनि हुँदैन। अघि पनि यहाँ रेशम चौधरीको कुरा उठिरहँदा पनि मैले एउटा कुरा के प्रश्न निवेदन पार्छु भने, प्रश्न पार्छु भने उहाँ चाहिँ नि दोषी हो होइन भन्ने कुराको फैसला हुन बाँकी छ। अदालतले के भन्यो भने तिमी अहिले कटघराभित्र बस्नुपर्छ, तिमी सिधा खाएर बस, तिमीलाई चाहिँ नि अहिले थुनाबाट छोड्नुपर्ने आधार र कारण मैले देखिनँ, एकातिर भन्यो। र थुनामै बसेको कुरा अदालतले नै थुनामा राखेको जुडिसियल कस्टडीमा हो, त्यो कसैले राखेको होइन। र जुडिसियल कस्टडीमा भएको मान्छेलाई म तिमीलाई संसदको लोगो लगाइदिन्छु, अरू म केही गर्दिनँ भनेको के दोहोरो चरित्र निर्वाह गरेको देखिँदैन र? त्यसो भएको कारणले त्यहाँ पनि उल्लङ्घन भएको छ। अब तपाईँले जहाँसम्मको यो क्वेसन मलाई सोध्नु भएको छ, संवैधानिक सर्वोच्चताका सन्दर्भमा अहिले सम्मानित सर्वोच्च अदालतमा घटेका घटनालाई प्रमुखताका साथ हामीले हेर्नुपर्छ। हामी त्यसबाट अछुतो र टाढा रहन हुँदैन। र बारको पनि आफ्नो एउटा दृष्टिकोण सोच छ। हामीले वकालत गर्ने बारले भनेको के हो भने संवैधानिक सर्वोच्चता, विधिको शासन, मानवाधिकार, स्वच्छ, स्वतन्त्र, सक्षम, उत्तरदायित्वपूर्ण न्यायपालिका प्रति जनताको आस्था कस्तो रहेको छ एउटा पाटो हुन सक्दछ। तर अहिले विगतका भन्दा अहिलेका दिनहरूमा के भयो भने संविधानको ठाडो उल्लङ्घन भएको छ। हिजो अस्तिकै घटनालाई मात्र हेर्नुहोस् न, हामीले धेरै अगाडि पुग्नु पर्दैन। निवर्तमान तत्कालीन अवस्थाका चाहिने प्रधान न्यायाधीश सुशीला कार्कीको सन्दर्भमा व्यवस्थापिका संसदमा मुद्दा विचाराधीन थियो। मुद्दा भन्नाले त्यो बिजनेस चाहिने व्यवस्थापिका संसदको थियो, महाअभियोग लगाएको थियो संवैधानिक निकायका प्रमुखको, र त्यो मुद्दालाई चाहिने तानेर सर्वोच्च अदालतले आफै हेऱ्यो, आउट अफ जुरिडिक्सन। त्यति बेला पनि थियो, हामीले त्यो कुरा पनि उठाउनुपर्छ र उठ्ने विषयवस्तु पनि हो। तत्पश्चात तपाईँको गोपाल प्रसाद पराजुलीको सर्टिफिकेटका सन्दर्भमा विवाद भयो भन्यो, अभिलेखालयले अभिलेख राख्न सकेन न्याय परिषदले। एकछिनलाई भन्नुहोस्, उहाँलाई पनि त्यस्तो किसिमको जटिल परिस्थिति उब्जायो। र तत्पश्चात चाहिँ नि दीपकराज जोशीलाई संवैधानिक परिषदले सिफारिस गर्यो, जहाँ अपोजिसन पार्टीको लिडरदेखि लिएर 5 जना अरू हुन्छ, प्रधानमन्त्रीको नेतृत्वमा हुन्छ, अप्पर हाउस लोवर हाउसको प्रेसिडेन्टहरू हुन्छ। र त्यस्तो ठाउँमा 6 जनाले त्यो आधार र कारण खोलेर पठायो, उहाँलाई प्रधानमन्त्रीमा डिस्क्वालिफाई भनेर फिर्ता पठायो, प्रधान न्यायाधीशमा डिस्क्वालिफाई भनेर उहाँलाई फिर्ता पठायो।
प्रधान न्यायाधीशमा
त्यो फिर्ता पठाउने जुन संसदीय सुनाइ समिति हो, त्यो समिति भनेको पहिला 75 जनाको थियो, पछि चाहिँ 15 जनाको भयो। तर त्यो जनाभन्दा पनि न्याय परिषदको सुनाइ गर्ने पनि, न्याय परिषदबाट सिफारिस भएका सर्वोच्च अदालतको जजको सुनाइ गर्ने पनि त्यही समिति हो, र प्रधान न्यायाधीशको सन्दर्भमा सुनाइ गर्ने पनि त्यही समिति हो। तर संवैधानिक परिषदले पठाइसकेपछि जब दीपकराज जोशीलाई फिर्ता पठायो र उहाँले आफ्ना कुराहरू सहज रूपमा पब्लिकली के भन्यो भने मलाई पनि अन्याय परेको छ, मेरो सर्टिफिकेटहरूको जाँचबुझ होस्, म गलत छैन, मैले न्याय पाउनुपर्छ भन्यो। त्यो पार्लियामेन्टको बिजनेस थियो र त्यो सन्दर्भमा कहीँ कतै खोजी नीति भएन। तत्पश्चात फेरि संवैधानिक परिषदले 2 जनालाई सिफारिस गर्यो, चोलेन्द्र शमशेर जबरा र दीपकराज जोशीलाई न्याय परिषदबाट पठाएपछि चोलेन्द्र शमशेर जबरालाई चाहिँ नि संवैधानिक परिषदले पठाएपछि संसदीय सुनवाई समितिले उहाँलाई नेपालको प्रधान न्यायाधीश 29औं प्रधान न्यायाधीश भनेर सिफारिस गरेर राष्ट्रपतिबाट नियुक्त भयो। अब प्रश्न मैले जोड्न खोजेको कहाँनिर हो भने जब सम्माननीय अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा चाहिँ प्रधान न्यायाधीश भइसकेपछि उहाँले वरिष्ठताको क्रममा रहेका वरिष्ठतम न्यायाधीशलाई उहाँले हटाउनु भयो। हटाउनु के कारणले भयो त्यो चाहिँ म सन्दर्भमा आउँदैछु र मैले छोटकरीमा यहाँलाई निवेदन गर्न खोजेँ भने उहाँलाई वरिष्ठताको क्रममा हटाइयो, उहाँलाई बेन्च दिने कार्य भएन, उहाँलाई न्याय परिषदबाट हटाइयो, उहाँलाई चाहिँ मेलमिलाप परिषदको संयोजक अध्यक्षबाट हटाइयो र उहाँको ठाउँमा अरूलाई राखियो। अब यो संविधान र कानुन सम्मत छ कि छैन भन्ने सन्दर्भमा हामीले सरसर्ती हेर्दाखेरि नेपालको संविधानको धारा 129 को 6 मा वरिष्ठतम न्यायाधीश भनेको कसैले बनाउने वा प्राप्ति गर्ने होइन। प्रधान न्यायाधीश नभएका बेला वरिष्ठतम न्यायाधीश भनेको सिनियरिटीको आधारमा कायम हुने व्यवस्था छ। र संविधानको धारा 153 को 1 को खमा के छ भने न्याय परिषदको सदस्यमा वरिष्ठतम न्यायाधीश पनि हुन्छ र त्यहाँ प्रधान न्यायाधीश, अध्यक्ष हुन्छ र त्यसपछि जुन 5 जनाको कमिटी छ त्यहाँबाट पनि हटायो। त्यो निर्णय गर्ने प्रक्रिया र पद्धतिका सन्दर्भमा संविधानको ठाडो उल्लङ्घन भएको छ र त्यो अथोरिटी एउटा सहपाठी अथवा हिजोको चाहिँ नि वरिष्ठतम नभएका
भनेपछि तपाईँले भन्नु खोज्नुभएको सिधा सिधा अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अर्का न्यायाधीश दीपक जोशीमाथि जो व्यवहार गरे त्यस किसिममा जे किसिमका गतिविधि अपनाए त्यो संविधान विपरीत भयो, संविधानको उल्लङ्घन भयो।
हो, उल्लङ्घन मात्र होइन। अब तपाईँको प्रश्न के आनेर उठ्यो भने यदि कुनै व्यक्तित्वले सर्वोच्च अदालतको होइन, उहाँ नेपालको प्रधान न्यायाधीश, अहिलेको नेपालको भन्ने प्रधान न्यायाधीश भनेर राखिएको छ संविधानमा, नेपालको प्रधान न्यायाधीश जुडिसियरीको हेड नेतृत्व पङ्क्तिमा बसेको मान्छेले इन्डिपेन्डेन्ट जुडिसियरीको कुरा गरिरहँदा आफ्नो सहपाठी सर्वोच्च अदालतका न्यायाधीशले मैले न्याय पाएन भनिरहँदा उहाँलाई चाहिँ कुनै निरूपण वा निकासै नदिकन पार्लियामेन्टको बिजनेस हो, महाअभियोगभन्दा बाहेक उहाँ जानुहुन्न।
ठिक छ, मैले तपाईँको कुरा बुझेँ, म डाक्टर साहबको राय पनि लिइहाल्छु। डाक्टर साहब, उहाँले भने जस्तै अहिलेका प्रधान न्यायाधीशज्यूले साँच्चै नै संविधानको उल्लङ्घन गर्नुभयो त? तपाईँ त संविधानमै PhD गरे मान्छे होइन? अब योभन्दा झन् झन् ठुलो गम्भीर कुरा भयो नि, एउटा प्रधान न्यायाधीशले संविधान उल्लङ्घन गरेको, एउटा बारको महासचिवले बोलिरहनु भएको छ, के भन्नुहुन्छ?
होइन, यो उल्लङ्घन भयो भएन भन्ने कुरो अध्ययन र अनुसन्धानको विषय पनि होला। तर मलाई के लाग्छ भन्दाखेरि
तपाईँले त प्रथम दृष्टिमै भन्न सक्नुहुन्छ नि
मलाई के लाग्छ भन्दाखेरि हाम्रो न्यायपालिका स्वतन्त्र, सक्षम र निष्पक्ष, जवाफदेही हुनुपर्छ भन्ने संविधानको परिकल्पना हो।
डाक्टर साहब, त्यो सैद्धान्तिकतिर गयो, उहाँले भनेको कुरामा
त्यसमा सैद्धान्तिक र होइन, म आउँछु, त्यसलाई जोड्नुपर्छ। यो चाहिँ संविधानले बोलेको कुरा हो र संसदीय सुनवाई भन्नुहोस् या न्याय परिषदले विवरण राख्ने र संवैधानिक परिषदले चाहिँ सिफारिस गर्ने जे जे प्रक्रिया छ नि, न्यायाधीशको नियुक्ति भन्नुहोस् या प्रधान न्यायाधीशको नियुक्ति भन्नुहोस्, यी दुइटै कुरालाई चाहिँ हामी कमन ल सिस्टमबाट एउटा गाइडेड भएको छौँ, अर्को सिभिल ल सिस्टमबाट गाइडेड भएको छौँ। कमन ल सिस्टम अनुसार हामी न्याय परिषद पनि राखेका छौँ, संवैधानिक परिषद पनि राखेका छौँ, त्यसले सिफारिस गर्ने स्वतन्त्र बडी पनि छ। अर्कोतर्फ यो सिभिल ल सिस्टमको अनुसार हामी संसदीय सुनवाई पनि गरिरहेका छौँ। एउटा न्यायाधीशलाई, एउटा प्रधान न्यायाधीशलाई दुई ठाउँबाट, त्यो तिन ठाउँबाट चाहिँ हामीले चाहिँ चेक गर्दैछौँ। यो पहिलो चाहिँ यस्ता किसिमका इन्स्टिट्युसन आवश्यक छ कि छैन भन्ने पहिलो प्रश्न पनि छ। जब चाहिँ संसदीय सुनवाई जब न्याय परिषदले पत्याउँछ, संवैधानिक परिषदले सिफारिस गर्छ भने हामी हिजो 47 सालको संविधान अनुसार त राष्ट्रपतिबाट या राजाबाट पनि त्यतिखेर नियुक्ति गरिन्थ्यो, सोधै नियुक्ति गरिन्थ्यो। न्यायाधीश भनेका त कुनै राजनीतिक प्राणी त होइन। संविधान र ऐन कानुनप्रति या सिद्धान्तप्रति चाहिँ जबै होइन, सजग होइन, सजग होइन, सजग होइन, होइन, सजग होइन, यो त जवाफदेही पनि हो, जवाफदेही पनि हुनुपर्ने हो।
तर उनीहरू संविधान नियम कानुनप्रति बढी सजग हुन्छन्, त्यसलाई पालना गराउन उनीहरूको पहिलो कर्तव्य हुन्छ। अवश्य
तर अहिलेको अवस्था, अहिलेको घटना चाहिँ के हो भन्दाखेरि अब दिपराज जोशीको कुरा गर्नुभयो।
त्यो कुरा भेटियो कि भेटिएन भन्ने हो।
दिपराज जोशी पहिलो न्यायाधीश भन्दाखेरि न्याय परिषदले सिफारिस गर्यो न्यायाधीश भन्दा भनौँ न, संवैधानिक त्यो त न्यायाधीशले गर्दाखेरि न्यायाधीश भनेको त न्याय परिषदले सिफारिस गर्ने हो, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई मात्रै संवैधानिक परिषदले सिफारिस गर्ने हो। त्यो अवस्थामा त संसदीय सुनवाई पनि भयो। न्यायाधीशलाई त संसदीय सुनवाईबाट त त्यसलाई चाहिँ अस्वीकृत गरेको त होइन। त्यो नभएपछि के भन्दा न्यायाधीश त हो, दिपराज जोशी सर्वोच्च अदालतको न्यायाधीश हो।
हो, उहाँलाई इजलास नतोक्नु,
तर सर्वोच्च अदालतको प्रधान न्यायाधीश होइन, सर्वोच्च अदालतको प्रधान अब एकछिन म भन्छु, होइन यहाँ म आउँछु।
तिमीले बन्धक बनाएर घर जाऊ भन्ने किसिमको अवस्था सिर्जना गर्नु,
सर्वोच्च अदालतको प्रधान न्यायाधीश हो होइन भन्दाखेरि संसदीय सुनवाईमा फेरि अस्वीकृत हुनुभयो। अस्वीकृत भइसके पछाडि उहाँका विकल्प हुन सक्थे। यहाँ म प्रधान न्यायाधीशबाट चाहिँ अस्वीकृत भएँ, म न्यायाधीश मात्रै रहेको छु, न्यायाधीशलाई त संविधानले चिन्छ भनेपछि मलाई चाहिँ एउटा नैतिकताको सङ्कट आयो अथवा नैतिकताको प्रश्न त उठ्यो नि। संसदले, सार्वभौम संसदले मलाई अस्वीकृत गरे हुनाले मेरो चाहिँ जुन सर्टिफिकेट छ सन्देहात्मक भनेर भनेको छ कि त मेरो सर्टिफिकेट नक्कली भनेर ठहर गर्नु पर्यो, होइन नक्कली छैन भने म त न्यायाधीश हो नि, म सर्वोच्चको पो अस्वीकृत, प्रधान न्यायाधीश पो अस्वीकृत हो, प्रधान न्यायाधीशबाट अस्वीकृत हो, न्यायाधीशबाट त म छु, तर मेरो सर्टिफिकेट चाहिँ सन्देहात्मक भनेर तिमीले राख्न पाउँदैनौ, तिमीले चाहिँ अनुसन्धान गर, मलाई चाहिँ एउटा निकास देऊ भनेर उहाँले च्यालेन्ज गरेर एउटा बाटो चाहिँ राजीनामा, नैतिकता आधार प्रश्न उठेर राजीनामा गर्नुपर्ने ठाउँ हुन सक्थ्यो होला।
त्यो दीपक राज जोशीको पार्टको कुरा भयो, मैले प्रधान न्यायाधीशको पार्टको कुरा खोजे।
त्यो डिस्क्रिसनरी पावर, त्यो डिस्क्रिसनरी पावर उहाँमा जान्छ।
त्यो पहिले नै ओमप्रकाश मिश्रकै पालामा त्यो गर्न पर्थ्यो।
तर उहाँको जब न्यायाधीश पद त रहिरहेछ अहिलेसम्म, न्यायाधीश पद रहिरहेपछि न्यायाधीश पद रहिरहेपछि प्रधान न्यायाधीश या न्यायाधीशको पद रिक्त हुने भनेको एउटा राजीनामा गर्ने हो, एउटा महाभियोग लाग्यो भने हो, या शारीरिक र मानसिक चाहिँ अवस्था ठिक भएन भने संविधान परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ पदमुक्त गर्ने हो, या नैतिक पत्र दिँदाखेरि फौजदारी अभियोग लाग्ने हो या मृत्यु भयो भने पदरिक्त हुने हो न्यायाधीश या प्रधान न्यायाधीशको हकमा।
हो, उहाँले पद रहेर त्यो पदमा बसेर थुप्रै फैसला पनि गर्नुभयो नि। मैले के मात्रै जान्न खोजेँ भने डाक्टर साहबसँग
भनेपछि यो अवस्थामा उहाँको अवस्थामा अहिले भन्दैछु म, उहाँको अवस्थामा प्रधान न्यायाधीशबाट अस्वीकृत भए पनि उहाँले जब 4वटा 5वटा कुराहरू नगर्दासम्म त न्यायाधीश त हो। न्यायाधीश भइसकेपछि उहाँको रोलहरू जुन ड्युटीहरू, म राजीनामा गर्दिनँ भन्नु हो भने, म चाहिँ मलाई महाभियोग लागेको छैन भने म राजीनामा दिन्न भन्ने भन्यो भने त त्यो त काम त दिनुपर्ने अवस्था त हो। संविधानले त उहाँ न्यायाधीश रूपमा चिन्ने भावनाले
उहाँले कामै गरिसक्नु भएको छ नि। ओमप्रकाश मिश्र श्रीमानले त उहाँले त
काम पनि भयो, कन्भेन्सनल भयो, कन्भेन्सनल पनि भयो नि। कन्भेन्सन हिजोको
एउटा प्रधान न्यायाधीशलाई चाहिँ त्यो मान्छे योग्य हुन्छ, अर्को प्रधान न्यायाधीशलाई योग्य हुँदैन, यस्तो पनि कानुनमा संविधानमा हुन्छ।
यसमा चाहिँ कसरी बाध्यात्मक अवस्था आइपर्यो, अर्थात् उहाँहरूले अहिलेको प्रधान न्यायाधीशले कुन प्रक्रियाबाट जानु, यो चाहिँ विधिसम्मत छ छैन, होइन होइन विधिसम्मत छ छैन भन्ने कुराहरू होइन, विधिसम्मत होइन।
डाक्टर साहबको मुखबाट मैले अझै निकाल्न सकिनँ कि उहाँले चाहिँ यो संविधानको उल्लङ्घन गर्नुभएको हो कि होइन।
मैले यसो भन्छु, मैले चाहिँ के भन्छु भन्दाखेरि उहाँको न्यायाधीश पद छ, न्यायाधीश पद भएपछि अदालतको सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि उहाँको काम कर्तव्य अधिकार उहाँले गर्न पाउने स्थिति हो।
प्रधान न्यायाधीशले जे गर्नुभयो त्यो चाहिँ के हो भने कि मैले
होइन, प्रधान न्यायाधीशले के गर्यो कसो गर्यो अनुसन्धान विषय होला, भोलिको चाहिँ मुद्दामा व्याख्या होला, तर उहाँको न्यायाधीश पद छ। न्यायाधीश पद भएपछि उहाँले आफ्नो काम गर्दै गर्न पाउने अधिकार हो।
डाक्टर साहब यो प्रधान कुनै मान्छेले गल्ती गरेको छ भने त्यसमा कमेन्ट गर्न के समस्या भयो?
भनेपछि होइन, गल्ती यसो छ, मैले चाहिँ उहाँले गल्ती गर्नु गरेन भन्ने कुराहरू अहिले जानुभन्दा पनि न्यायाधीशको पद होइन, मैले भन्छु न्यायाधीशको पद भावनाले न्यायाधीशको रूपमा उहाँले काम गर्न पाउने अधिकार छ।
You are expert, तपाईँ विज्ञ हो।
यो अधिकार छ भनेपछि यहाँभन्दा अरू कति बोल्न पर्छ?
ठिक छ, यति भनेपछि बुझियो उहाँ न्यायाधीशको रूपमा उहाँले काम गर्न पाउनु भएन अथवा कसैले विमुख गराइयो भने त्यो के हो भन्ने चिज बुझियो।
उहाँले जबसम्म राजीनामा गर्नु, नैतिकता प्रश्न उठ्यो भने राजीनामा गर्ने उहाँको डिसिजन पावर हो। त अरू पदमुक्त गर्ने 5-6 वटा कुराहरू छन्, त्यो नगर्दासम्म त न्यायाधीश पद हो।
अब यो दुईटा विषयमा मैले मोटामोटी रूपमा तपाईँहरूलाई आफ्ना विचारहरू मैले लिएँ।
हजुर,
अब मेरो अन्तिम एउटा सब्जेक्ट छ, छोटकरीमा दिइदिनु होला, समय पनि हुन थाल्यो। यो कर्मचारी समायोजन लगायत यो सङ्घीयतामा विभिन्न कुराहरू छन्। अब अन्य प्रदेशभन्दा यो विषयमा प्रदेश नम्बर 2 अलि अगाडि नै देखिन्छ। उसका 3वटा विधेयकहरू पारित भएर प्रमाणीकरण समेत भइसकेका छन्, होइन? अब सिधा सिधा बुझ्नुपर्ने कुराहरू के छ भने म महासचिवतर्फ जान्छु। जसरी यो कर्मचारी समायोजनको कुरा, प्रहरी भर्नाको कुराहरू छन् नि, अब अन्य प्रदेशहरूले पनि गर्लान्। प्रदेश नम्बर 2बाट जसरी यो पारित भएर आइरहेको छ, यो हाम्रो संविधान तह सङ्घीय कानुन अनुसार, हाम्रो संविधान अनुसार छ अथवा उसले आफ्नो पाएको कम्प्लिट राइट प्रयोग गरेको?
यो संविधानको सन्दर्भमा जहिले यो संविधान बन्यो त्यति बेलादेखि टप फिगरहरूबाट उल्लङ्घन हुँदै गयो। मैले अघि पनि यो प्रधान न्यायाधीशको सन्दर्भमा पनि मैले दीपक राज जोशीको एउटा पात्र मात्र हो, मैले खालि त्यो कुरालाई क्लियर गरेर यसमा आउँछु। र महत्त्वपूर्ण पाटो के हो भने संविधान सबैले मान्नुपर्ने विषयवस्तु हो कि होइन, संविधानमाथि कोही हुन्छ कि हुँदैन।
अलिक छोटकरीमा
आज त्यो इजलास उहाँले पाएन भन्ने कुरा बारको चिन्ताको विषय होइन। चिन्ताको विषय यो हो कि भोलि अरूले पनि पाएन भन्यो भने कहाँ न्याय खोज्न जान्छन् भन्ने विषयवस्तु हो र यो गम्भीर समस्या पनि आउन सक्छ। र संविधानको गलत प्रयोग गर्यो भने महाअभियोग लाग्छ कि लाग्दैन, त्यो कुरो भोलि सम्माननीय अहिलेका प्रधान न्यायाधीशलाई पनि आउन सक्छ। जहाँसम्म यहाँले प्रदेश नम्बर 2 को कन्टेन्टको विषयवस्तु उठाउनुभयो, हाम्रो संविधानले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको परिकल्पना गरेको छ र त्यो बमोजिमको अधिकारहरू संविधानमा लेखिएको छ। उनीहरूले के के ऐन बनाउन पाउँछ कि पाउँदैन भन्ने सन्दर्भमा स्थानीय सरकारले पनि बनाउन पाउँछ 32-33वटा ऐनहरू, त्यस्तै गरिकन सङ्घीय सरकारले पनि बनाउन पाउँछ।
मैले सिधा सिधा म तपाईँलाई भन्छु, अब कुनै पनि प्रदेशले, चाहे 2 होस् चाहे अन्य प्रदेशले, उसले चाहिँ आफै कर्मचारी भर्ना गर्न पाउने, आफै पुलिस भर्ना गर्न पाउने, आफैले डिआइजी एआइजी बनाउन पाउने हो।
मैले सिधा सिधा भन्न लागेको हो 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 हो
सरल रूपमा के सबैले बुझ्ने।
सरल रूपमा र सहज रूपमा के हो भने स्थानीय सरकारको ऐन चाहिँ प्रदेश सरकारको ऐनसँग बाजिन हुँदैन, प्रदेश सरकारको ऐन कानुनहरू चाहिँ नि सङ्घीय सरकारसँग बाजिन हुँदैन र बाँकी बनाउन पाउँछ भनेर संविधानले ग्यारेन्टेड गरेपछि त पायो छैन, त्यो नबनाउनु कमजोरी हो
सङ्घीय कानुन बनेको छैन, सङ्घीय कानुन नबनिकन उसले उहाँ विधेयक पारित गरेर प्रमाणीकरण समेत गरिसक्यो, अब एक्सनमा जान्छ।
होइन, त्यो त कमजोरी हो नि। उसलाई बनाउन पाउने गरिकन अनुसूचीमा लेखिएको उसलाई अधिकारहरू, जस्तै स्थानीय सरकारलाई दिएको अधिकार उसले प्रयोग गर्न पाउँछ, जस्तै संविधानको धारा 226 उसले स्थानीय सरकारले के के बनाउन पाउँछ भनेर त त्यहाँ लेखा छ नि,
कस्तो? त्यो उसको आफ्नो व्यक्तिगत राइटको कुरा होइन, त्यो प्रदेशको आफै चाहिँ आफ्नो अनुकूल कानुनहरू बनाउने।
प्रदेश पाउँछ भनेर त्यो दिइरहेछ। अब यदि रोक्नु खोज्यो भने सङ्घीय कानुनले रोक्ने किसिमको अल्ट्राभाइरस भयो भने भन्ने भोलिको विषय होला। तिमीले अब यो गर्न पाउँदैन भनेर अहिले के आधारमा भनिरहेछ?
सङ्घीय कानुनलाई उसले पर्खिन जरुरी छैन।
अब कसैले बनाउँदैन भन्ने पर्खेर हुन्छ? संविधान जारी भइसकेपछि बनाउनु पर्छ भने त बनाउनु पर्यो नि।
त्यो त बनाउनु पाउने राइट छ, उनीहरूले बनाउँछन्।
डाक्टर साहब, यहाँ बडो कन्फ्युजन भयो।
हजुर भन्नुहोस् न।
अब चाहिँ अब कुनै पनि प्रदेशले आफै पुलिस भर्ना गर्छ, आफै कर्मचारी राख्छ।
हजुर,
यो देशमा अब 90,000 भन्दा बढी पुलिसहरू छन्, त्यत्तिकै सङ्ख्यामा कर्मचारी छन्, सेना छन्, सशस्त्र छन्, होइन? अब 7वटा प्रदेश छन्, सबैले आफै पुलिस भर्ना गर्ने, आफै कर्मचारी भर्ना गर्ने हो भने यी मान्छे कहाँ जाने?
यस्तो हो नि, जस्तो हिजो यो संविधान जारी गर्नुभन्दा पहिला त केन्द्रीकृत राज्य पद्धति थियो नि। केन्द्रीकृत राज्य पद्धतिले कामयाबी भएन, जनताको घर दैलोमा सरकार पुगेन, राज्यको प्रेजेन्स भएन भनेर नै हामी सङ्घीयतामा गएको हो। समावेशिता मोडलमा चाहिँ हामी संविधान बनाएको हो। त्यसै कारणले सङ्घीयता कुन मोडलमा बनाइयो भन्दाखेरि हामी तिनटै तहका सरकार जहाँ 761वटा सरकार बनाइयो, त्यो सरकारहरूलाई सेल्फ रुल गर्नलाई, सेयर रुल गर्नलाई एउटा सेयर रुल बनाइयो। सेयर रुल भन्दा बित्तिकै हिजोको केन्द्रीय सरकारका अधिकारहरू सबै चाहिँ प्रादेशिक सरकारमा, लोकल सरकारमा पनि गराइयो। लोकल सरकार, स्थानीय सरकार हेर्नुहुन्छ भने 753वटा, प्रादेशिक सरकार 7वटा, एउटा केन्द्र सरकार भनेपछि उसका चाहिँ सबै सरकार एकल अधिकार तोकियो। जस्तो स्थानीय तहका एकल अधिकार भन्नुहुन्छ भने त्यसलाई एक्सक्लुसिभ पावर भनिन्छ क्या, एकल अधिकार। एकल अधिकार 22वटा छन्, प्रादेशिक सरकारका एकल अधिकार 21वटा छन्, केन्द्रीय सरकारका चाहिँ सङ्घका सरकारका अधिकार 35वटा छन्। ती एकल अधिकार भए। अर्को साझा अधिकार पनि प्रदेश र केन्द्रले चाहिँ मात्रै गर्ने 19वटा अधिकार, केन्द्र प्रदेश र स्थानीयले गर्ने 15वटा अधिकार, यी साझा अधिकार हुन्। यहाँ चाहिँ के भयो भन्दाखेरि साझा अधिकार चाहिँ स्पष्ट नीति र मापदण्ड तिनटै तहका सरकारले नमिलिकन, स्पष्ट नीति र मापदण्ड नबनाइकन तिनटै तहका सरकारले गर्ने या दुईटा तहका सरकारले गर्ने या एउटा तहका सरकारले गर्ने भन्ने साझा अधिकारमा हुन्छ। तर एकल अधिकारमा के हो भन्दाखेरि तिम्रा के के अधिकार संविधानले दिएको छ त्यो अधिकार अन्तर्गत तिमीले कानुन बनाऊ, कानुन बनाऊ।
साझा अधिकार के हो, एकल अधिकार के हो भन्ने नै यहाँ अब सांसदहरूले थाहा पाउन मुस्किल छ।
होइन नि, यस्तो छ। अब त्यो त थाहा पाउनु पर्यो नि, सांसदले या सरकारले थाहा पाएन भने संविधान कसरी कानुन हुन्छ?
थाहा पाएको भए त अहिलेसम्म कानुन बनाइसक्थ्यो।
त्यसै कारणले एकल अधिकार प्रहरी, जस्तो प्रादेशिक प्रहरी प्रशासन चलाउने, प्रहरी ऐन बनाउन सक्ने, लोकसेवा ऐन बनाउन सक्ने, प्रादेशिक नियामती ऐन बनाउन सक्ने त सबै 7वटा प्रदेशका सरकारलाई छ नि त।
यो अधिकारको प्रयोगमा द्वन्द्व हुन्छ होला।
त्यो त एकल अधिकार हो। त्यो एकल अधिकारमा संविधानसँग नबाजिने गरी प्रत्येक तिनै तहका सरकारले कानुन बनाउन सक्छन्। जस्तो चाहिँ लोकलको एकल अधिकारसँग नबाजिने गरी, संविधानसँग नबाजिने गरी उसले बनाउन सक्छ, तर लोकलको चाहिँ प्रदेशसँग केन्द्रसँग नबाजिने गरी भन्ने होइन। त्यो त साझा अधिकारसम्म मात्रै हो।
200 भन्दा कति कानुनहरू संविधानसँग बाजिएका, कहिले संशोधन गर्ने भन्ने चिन्ता छ।
साझा अधिकार चाहिँ लोकलले लोकलको अधिकार प्रयोग गर्दाखेरि साझा अधिकारसँग बाजियो भने, लोकलको प्रदेशसँग, प्रदेशको केन्द्रसँग बाजियो भने त्यो बदर हुन्छ, बाजिएको बदर हुन्छ साझामा। तर एकल अधिकार त उसको एब्सोल्युट अधिकार हो नि त, सार्वभौम अधिकार मानिन्छ। एकल अधिकार भनेको त्यो सरकारको अधिकार हो।
जे होस्, यदि हामीले एकल अधिकार र सामूहिक अधिकार के के हुन् भन्ने कुरा राम्रोसँग पहिचान गरेर त्यसको प्रयोग गऱ्यौँ भने यी सातै प्रदेश पनि राम्रोसँग चल्छन्, केन्द्र पनि राम्रोसँग चल्छ भने जस्तै समृद्धि शान्ति जे भनेको त्यो हामी प्राप्त गर्छौँ भन्ने हो।
त्यस कारणले हो पहिला चाहिँ आफ्नो अधिकार के के हुन्, एकल हो कि साझा हो, पहिला पहिचान हुनु पर्यो।
त्यो चिन्नु पर्यो।
साझा हो भने स्पष्ट नीति र मापदण्ड बनाउनु पर्यो, त्यो अनुसार कानुन बनाउनु पर्यो। एकल हो भने जस्तो केन्द्रको पनि केन्द्रीय प्रहरी प्रशासन र सङ्गठन छ नि, त्यो चाहिँ सङ्घीय ऐन बनाउन सक्छ। प्रादेशिक प्रहरी र प्रशासन चाहिँ प्रदेशले बनाउन सक्छ। नगर प्रहरी ऐन चाहिँ स्थानीय तहका नगरपालिकाले बनाउन सक्छ। भनेपछि त आफ्नो अधिकार चाहिँ तिमीले प्रयोग गर भनेर दिएको नि त, त्यो त सेयर रुल हो नि त। सेयर रुल भने सेल्फ रुल, आफ्नो शासन आफै गर भनेको।
ठिक छ, अब
त्यस कारणले यसमा विवाद गर्नुपर्ने विषय नै थिएन।
यसको प्रयोग कसरी गर्छन्?
यो प्रयोग गर्दाखेरि नै केन्द्रले के भनिदियो भन्दा एकात्मक शासन पद्धतिको मानसिकता हाबी भयो। त्यो मानसिकता हाबी भयो हुनाले तिमीले चाहिँ जस्तो 2 नम्बर प्रदेशलाई प्रहरी प्रशासनको ऐन बनाउन खोज्दा, प्रहरी सङ्गठनको ऐन बनाउन खोज्दा तिमीले बनाउनु पर्ने हो, मैले त बनाएकै छैन भन्न पाउँदैन। त्यो भयो भने त एकात्मक शासन पद्धतिको मानसिकता हुन्छ।
ठिक छ, अब हेर्दै जाउँ। अब डाक्टर साहबहरूले यहाँहरूले भनेको जस्तो त्यो रूपमा गइदियो भने त राम्रै होला, तैपनि अब केही समस्याहरू देखिएका छन्, ती समस्याहरूलाई आउँदा बहसहरूमा थप छलफल गरौँला।
हजुर,
आज आइदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, प्राइम डिबेटमा हामीसँग संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली र नेपाल बार एसोसिएसनका महासचिव खम्मबहादुर खाती हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।